एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। अनि ह्याप्पी दशैँ सबै साथीहरूलाई। आज चाहिँ टिकाको दिन हो। म चाहिँ यहाँ दियो बनाउनको लागि धागो रेडी गर्दैछु अनि गर्दा गर्दै नि भ्लग स्टार्ट गरेको साथीहरू। बिहान म सन्चै भएको छैन राम्रो। बिहान उठेदेखि घर सफा गर्दा, नुहाउँदा अनि छोरालाई नुहाइदिएँ, यतात्यता सब गर्दा गर्दा यो टाइम भयो। अनि अहिले चाहिँ यहाँ टिका लगाउनको लागि यहाँ मैले चाहिँ यो दियो कलश बनाउँछु भनेर दियो बनाउँदैछु अनि हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ त्यो ढोकामा टिका लाउने काम चाहिँ गरिसकेँ। अनि हाम्रो चाहिँ पछाडि साइडको ढोकाहरू हो, उता मूलको ढोका चाहिँ उता अर्को छुट्टै छ। अनि यो चाहिँ मैले टिकाको लागि सबै रेडी गरेको छु। कस्तो राम्रो देखिएको छ टिकाको लागि हो यो चाहिँ। अब टिका लगाउने। साथीहरू, म चाहिँ मेरो छोरालाई टिका लगाइदिन आँटेको होइन। अनि अहिले चाहिँ यहाँ बसिरहेको छ। अनि यहाँ चाहिँ टिका छ, अब लगाइदिन्छु सबैलाई। हतार भइसकेको, सुको जस्तो छ यो त, सुको जस्तो छ। मुख चाहिँ धेरै नचलाउनु ल, टाउको अलिक गर्नु छिटो। ए अघि उ भएछ, अलिक ढिलो अलिक बनाएको टाँस्यो। मैले चाहिँ सबैलाई टिका लगाइदिएँ। लाउँदा लाउँदै भिडियो त अलिक कटिएछ, मलाई थाहै भएन। यहाँ आउँदा सबै त्यो कोही नभएको चाहिँ कस्तो नमजा लागेको होइन। सबै परिवार हुँदा पो मजा हुन्छ त, अनि कोही छैन अनि मजै नलाग्ने क्या। कस्तो मलाई त स्याड महसुस हुन्छ हौ यो दसैँमा। छोरालाई टिका लगाइदिएको हेरौँ न, यहाँ कस्तो भइरहेको छ। यो म बाँध्दै बस्छु, दुईजना भएर बाँध्छौँ अनि बस्छौँ। साथीहरू, हामी चाहिँ अब दिदी घर जान आँटेको नि। मैले चाहिँ छोरालाई जसो तसो टिका लगाइदिएँ होइन। अनि मेरो चाहिँ टिका लगाइदिने कोही छैन नि त, त्यसले गर्दा पनि दिदीहरूकोमा जान आँटेको हो। दसैँमा चाहिँ हाम्रोमा यो दियो कलश बनाएको चाहिँ कस्तो मनपर्छ, कलश बनाएको चाहिँ कस्तो राम्रो लाग्छ मलाई। बलिरहेको छ, आवाज गएर आउनु पर। छोरा चाहिँ हिँडेको घामले मेरो छोराले चाहिँ आँखै हेर्न सकेको छैन। अनि हामी गएको साथीहरू अलिक हतार भयो कि अघि जानुपर्ने रहेछ। अब गएको हामी सबैजना गइसक्नुभयो कता कता, हामी मात्रै छौँ, हामी पनि हिँडेको। हामी चाहिँ फाइनली यहाँ दिदीको घर आइसक्यौँ। अनि कान्छी छोरीलाई बोकेर बसिरहेको छु म चाहिँ यता। कस्तो राम्रो देख्छु, कस्तो राम्रो देख्छु। ठुली छोरी, म त बिचमा काली न काली देखि त दुईजना सेतो। सानो आहा, टिका लाउन बसेको अरे दुईजना भएर टिका लाउने तयारी हुँदैछ, दुईजना बसेको छन्। सफिक हेलो, हेलो सफिक।
अहिले चाहिँ हाम्रो टिका लाउने बेला भयो। अनि सर्वप्रथम चाहिँ भेनाजुले दिदीलाई टिका लगाइदिनु भयो, सानी छोरीलाई लगाइदिनु भयो। अनि सानी छोरी चाहिँ सबभन्दा सानो भगवान हो, उसलाई लगाइदिनु भयो। अनि त्यहाँ चाहिँ कस्तो साउन्डहरू आएको थियो कि दसैँको साउन्डहरू बजाउनु भएको थियो। अनि उहाँलाई बन्द गर्नु भन्न पनि अप्ठ्यारो लाग्छ नि त। अनि दिदी भेनाहरू हो, त्यही भएर चाहिँ मैले भोइस ओभर गर्दैछु साथीहरू। अनि सानी छोरीलाई लगाएपछि दिदीलाई टिका लगाइदिनु भयो भेनाले। अनि त्यस पछाडि मैले लाएँ। अनि नानीहरूलाई पनि लगाइदिएँ मैले पनि छोरीहरूलाई। अनि त्यसपछि मेरो पालो आयो टिका लाउने। अनि यो छोरी चाहिँ मसँग बस्ने भनेर अनि मैले उसलाई बोकेँ। अनि भिनाजुले मलाई टिका लगाइदिँदै हुनुहुन्छ। अनि यो भिडियो चाहिँ मेरो छोराले खिचेको, कुन स्टाइलको छ क्या हेर्दा हेर्दै म छक्क पर्छु बेला बेला, कोही कस्तो स्टाइलको छ, कोही कस्तो स्टाइलको छ, कतै ओम्लाले सिलेको छ। छोरालाई क्यामेराम्यान बनाएको। यस्तै भयो हाम्रो दसैँ। अनि पालै पालो टिका लगायौँ। अनि मलाई लगाइदिइसक्नु भएपछि मैले पनि छोरीहरूलाई लगाइदिएँ। त्यसपछि आयौँ ऊ चाहिँ कालो ड्रेस लाउने ठुली छोरी कस्तो राम्री छिन्। अनि मसँग बस्ने माइली ऊ झन् राम्री छिन्। अनि अर्को चाहिँ सानो छोरी चाहिँ कान्छी हो। जमरा लाउन कस्तो मन लागेको थियो मलाई, अनि जमरा पनि लगाउन पाइयो, खुसी लाग्यो। हाम्रो घरमा जमरा नै थिएन, यसपालि बिरामी भएर राखेको नै थिएन, दिदीहरूकोमा रहेछ। जमरा लगाएर टिका लगाइयो, एकदम रमाइलो। अनि मैले चाहिँ टिका लगाइदिँदैछु छोरीलाई, आशीर्वाद चाहिँ मनमा नै दिँदै। मलाई यो कुर्ताहरू लगायो भने कति अप्ठ्यारो लाग्छ।
साथीहरू अहिले चाहिँ हामी फाइनली आफ्नै घरमा छौँ होइन। अनि अब यो भिडियो चाहिँ भोलि मात्रै हाल्ने हो नि त, त्यही भएर चाहिँ अनि दिदीहरूकोमा टिका सिका लगाइयो, त्यस पछाडि अनि खाइयो होइन, यता त्यता गरेर बसेर बेलुका बेलुकाखेरि घर आएर। अनि अहिले चाहिँ हामी सुत्न सुत्न लागेको, खानाहरू बनाएर खायौँ। अनि त्यसपछि यस्तै छ साथीहरू। दसैँको पनि कस्तो नरमाइलो लागेर म त पिङ पनि खेल्छु भन्दै थिएँ, त्यत्तिकै भयो। के हो यति अल्छी लागेको कि यति अल्छी लाग्दो होइन, हाम्रो परिवारै नभए जस्तो कि हामी त एक्लै भए जस्तो। फेरि हाम्रो परिवारमा यसपालि सबैजना बिरामी बिरामी हुनुहुन्छ क्या घरतिर पनि। अनि हामी पनि अस्ति निकै साह्रो साह्रो बिरामी भयौँ, अनि त्यसले गर्दाखेरि यस्तो रमाइलो पनि लागेन। यत्तिकै क्याप्चर मात्र गरेको साथीहरू, त्यस्तो रमाइलो गर्नुपर्ने देखाउनु पर्ने त्यस्तो मोमेन्ट पनि केही पनि थिएन। मनमा खुसी नै नआउने क्या। अब बिहे गरेको हामीले 7-8 वर्ष भयो होला, तर हामी बुढाबुढी पनि अहिलेसम्म दसैँमा टिका लगाएको पनि छैन। सङ्घर्ष चलिरहेको छ जीवनमा, कहिलेसम्म सङ्घर्ष चल्छ होइन, एक दिन त सफलता होला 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 भन्दा भन्दै सफलता पनि खै कस्तो हुन्छ होइन, हुँदैछ कि छैन थाहा पनि छैन। अनि यस्तै भयो, त्यही हो। बाई बाई एभ्री वान, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ।
मम्मीको हातबाट टिका लाउँदैछ। सानी यता हेर,
ए यता अप्ठ्यारो भयो है।
त्यहीँबाट सजिलो हुन्छ बरु।